हेलो सुलुलुलु दिदी।
के छ दाजु?
हजुर, आरामै छु हजुर।
भाइ भन्नु पर्दो रहेछ। भाइ जस्तो
म बाजे सोचेको थियो त।
बाजे होला नि भन्ने सोचेको त, हेर्नु न बालक। यत्रो वर्षपछि भेट भयो, के छ?
थुप्रै वर्ष भेट भयो है हामी त।
एकदम ठिक छ।
भयो मकै बारी दर्याम दर्याम गर्नको लागि लगायतका थुप्रै कति छन् कति भन्न साध्य छैन।
स्याउनी बजारमा फटाफट भोलि आउनुहोस्।
नमस्कार सर, सन्चै हुनुहुन्छ? हाम्रो करण सर हुनुहुन्छ उहाँ चाहिँ। निद्रा लाग्छ कसैलाई यहाँ? सबैलाई निद्रा लाग्छ, भोक लागेको छ,
निद्रा लाग्यो, सुत्ने बेला भइसक्यो नि त, त्यही भएर।
त्यही भएर।
हेलो नमस्कार, नासिकमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई।
आइसकेका छौँ। भोलि नासिकमा भोलि धमाका हुनेवाला छ।
फाइनली यति बेला हामी आइसक्यौँ नासिकमा र दिदीहरू अर्को गाडीमा हुनुहुन्छ र आउँदै हुनुहुन्छ, एकछिनमा आइपुग्नुहुन्छ। र यति बेला भने हामी नासिकमा छौँ। केही समय पछाडि हाम्रो आयोजक टिमहरू आउँदै हुनुहुन्छ। के कस्तो हुन्छ पुरा भिडियो हेर्नुहोला र भोलि मार्च 2 तारिकको चाहिँ नासिकमा भेटौँ है त। नमस्कार सर, सन्चै हुनुहुन्छ? हाम्रो करण सर हुनुहुन्छ उहाँ चाहिँ। हामी चाहिँ अब जान्छौँ। लाइभ आउनु त। बेला चाहिँ हामी नासिकमा छौँ र अबको केही समयमा चाहिँ हाम्रो दिदीहरूसँग चाहिँ भेट हुँदैछ र हाम्रो करण सर हुनुहुन्छ। सर धन्यवाद हजुरलाई। र हाम्रो यहाँ पछाडि रेखा, के छ खबर? एकदमै ठिक छ, हजुरको खबर दिदी? ठिक छ। यता हाम्रो सर बिचरा निद्रा लाग्छ, सर कता हुनुहुन्छ भेट्दै अँध्यारो छ। एकछिनमा चाहिँ हामी पुग्छौँ, के कस्तो हुन्छ पुरा भिडियो हेर्नु होला है त। लाइभ जानु पर्ला अलिकति अहिले पछि सबै आएपछि, अनि अलिकति त्यहाँबाट पनि प्लस पोइन्ट होला। अघि दिदी पनि जानुभएको थियो लाइभ, त्यसमा पनि अलिअलि गाह्रो। मान्छेहरू एक्लै एक्लै हिँड्ने, एक्लै एक्लै घुम्ने। मेरी प्यारी दिदीसँग यत्रो वर्षपछि भेट भयो, के छ
थुप्रै वर्ष भेट भयो है हामी त।
एकदम ठिक छ।
कस्तो भयो दिदी यात्रा?
हेलो, एकदम राम्रो भयो, तर मेरो के फल्छ कि यहाँ नभन्नुलाई।
लाल सर आइसक्नुभयो मकै बारी दर्याम दर्याम गर्नको लागि लगायतका थुप्रै कति छन् कति भन्न साध्य छैन।
स्याउनी बजारमा फटाफट भोलि आउनुहोस्, रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नुपर्छ है त।
भिडियो भइरहेछ।
मजाले मजाले लागि हो।
हो।
निद्रा लाग्छ कसैलाई यहाँ? सबैलाई निद्रा लाग्छ, भोक लागेको छ,
निद्रा लाग्यो, सुत्ने बेला भइसक्यो नि त, त्यही भएर।
त्यही भएर।
हेलो सुलुलुलु दिदी।
के छ दाजु? भन्ने भने नि भाइ भन्नु पर्दो रहेछ।
हजुर, आरामै छु हजुर।
भाइ जस्तो हुनुहुँदो रहेछ।
म पनि बाजे सोचेको थियो त।
बाजे होला नि भन्ने सोचेको त, हेर्नु न बालक बालक।
ऐसा नहीं करेंगे आप।
यता फेरि अलि होचै होला नि भन्ने सोचेको त अग्लो बाज जस्तो।
दाइ त फेरि नेपालको हाम्रो रेसलर हो फेरि। यो गीत सङ्गीततिर आएपछि मात्र रेसलरहरूको पेटमा लात मारे होइन, म त रेसलर भयो भने पेटमा लात मार्छ। दाजु साँच्ची हो, राम्रो छ।
म पनि अचम्म परेँ कि यहाँलाई देखेर। यहाँलाई देखेर मैले के सोचेको थिएँ, भिडियोहरूमा हेर्दाखेरि कि अलि एजेड जस्तो म दाइ भन्नु पर्ला भन्ने सोचिरहेको थिएँ होइन। यहाँ आएर हेर्दा त भाइ भन्ने जस्तो हुनुहुँदो रहेछ। हो कि नै भन्नु त अलि सन्चै हुनुहुन्छ नि होइन?
म त त्यही हो।
मेरो त दाइ हो।
तपाईँलाई चाहिँ अलि होचै हुनुहुन्छ होला भन्ने सोचेको थिएँ, यति अग्लो
अलिकति
त्यही त भने,
उठ्नु त, उठ्नु न।
यति अग्लो किन?
किन अग्लो हुनु राम्रो होइन र?
राम्रो हो हाइटी हुनु, तर सोचेको भन्दा बढी हुनुहुँदो रहेछ कि हाम्रो दिमागमा चाहिँ।
एकदम ठिकै छ हजुर।
ठिक छ।
हेलो नमस्कार, नासिकमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई।
आइसकेका छौँ। भोलि नासिकमा भोलि धमाका हुनेवाला छ र सबैजना आइदिनु होला, सँगै नाचौँला गाउँला, रमाइलो गरौँला है।
जति भन्नुभयो एकदमै धन्यवाद।
रमाइलो गरौँला, सबैजना नाचौँला गाउँला, सबैजनालाई
बारे धर्याम धर्यामदेखि यहाँ यो भरे पुरै नगरेर पसाउनु पर्छ। हामीले दिदी यहाँ आएको।